ओइ जोगी चुप लाग भन्छ, जोगी साला, जोगी साला चुप लाग भन्छ साला भिखारी।
दुईटा चुप लाग भयो भयो।
तेरोमा चुप लाग हो मुला साला खाते।
ए चुप।
तेरो लेभल के छ त? मैले अर्पण केसीलाई क्वेसन गर्ने, तेरो लेभल के छ?
लेभलको कुरा भने यहाँ आएर कुरा नगर।
तँलाई मैले तेरो आमाको बोलौँ, तेरो आमालाई पनि ठोकिरहेको छु है।
तिम्रो बच्चाको नराम्रो भने होइन।
बुढीको नाम चाहिँ माछी रन्डीको बान, मुझे रन्डीको छोरा, मेरो बच्चा रन्डीको छोरा माछिन खाद्य रन्डीको छोरा गरी बुढो रन्डीको बान, मेरो बच्चालाई, मेरो बच्चाको नाम लिन्छस् साला, मेरो बच्चाको नाम लिन्छस् रन्डीको छोरा साला।
ए केटाहरू, ए चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, दुईटै चुप लाग, दुईटै चुप लाग, दुईटै दुईटै।
होच्याउन खोज्छस् भने भाइ तेरो नि बाउ सात पुस्ता पनि सक्दैन भाइ।
ए सबको कुरा होइन।
बुझिस् नि, अरूलाई हेरे जस्तो नठान भाइ, बुझेको छु। तिमीले मलाई सिकाउन जरुरत छैन, बुझ्यौ नि?
ए मैले हजुरलाई सिकाएको होइन, मैले सिकाएको होइन, तर तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
Don't teach your father bro. तर क्वेसन तिमीले क्वेसन गर्यो, कसलाई क्वेसन गरिराखेको छौ? कसलाई क्वेसन गरिराखेको छ?
Don't question brother, don't question brother. हामीलाई पनि आउँछ क्वेसन गर्न, हामीलाई पनि आउँछ क्वेसन गर्न, हामीलाई पनि आउँछ क्वेसन गर्न brother, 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 हामीहरूलाई पनि आउँछ, हामीहरूलाई पनि आउँछ।
कसलाई क्वेसन गरिराखेको छ? नचिनेको मान्छे आएर बिचमा नगरे भाइ, मैले भनिदिएको छु मलाई। तँलाई अघिदेखि क्वेसन गरिरहेको छु मैले, तेरो क्वेसन तँलाई तेरो लेभल के छ त? मैले अर्पण केसीलाई क्वेसन गर्ने, तेरो लेभल के छ?
ए लेभलको कुरा प्लिज।
तँलाई मैले अहिलेसम्म अघि छन् मैले आन्सर दिइराखेको छु, राम्रोसँग भनिराखेको छु भाइ, राम्रोसँग मैले हरेक कुराको आन्सर दिइरहेको छु। तर फेरि भाइ होच्याउन खोज्छस् भने भाइ तेरो नि बाउ सात पुस्ता पनि सक्दैन भाइ।
ए सबको कुरा होइन।
बुझिस् नि, अरूलाई हेरे जस्तो नठान भाइ, बुझिस् नि? बुझिस्?
तिमी आफ्नो छोरालाई होच्याउने मान्छेलाई छोरालाई होच्दैनौ भने यहाँ आएर कुरा नगर।
अरूलाई ए मेरो बारे तेरो आमाको बोलौँ, तेरो आमालाई पनि ठोकिरहेको छु है। छोरा कि छोरा नभन्ने साला, फेरि मैले भनिदिएको छु घरको बच्चाको नाम नलिई मलाई, बुझिस् नि?
भन न। होइन, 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 होइन। ए ब्रदर,
अघिदेखि तैँले मलाई हरेक क्वेसन दिइरहेको छु, हरेक कुराको मैले आन्सर दिइरहेको छु भाइ। यति कुरा नगरी घरको बच्चाको बारे, बच्चाको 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 बारेमा नभन्ने भाइ। तैँले अघिदेखि बच्चा मेरो बारे बच्चाको बारेमा लिइरहेको छ नाम।
मैले तिम्रो बच्चाको नराम्रो भने होइन।
तेरो बुढीको नाम चाहिँ माछी रन्डीको बान, मुझे रन्डीको छोरा, मेरो बच्चा रन्डीको छोरा माछिन खाद्य रन्डीको छोरा गरी बुढो रन्डीको बान, मेरो बच्चालाई, मेरो बच्चाको नाम लिन्छस् साला, मेरो बच्चाको नाम लिन्छस् रन्डीको छोरा साला।
ए केटाहरू, ए चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, दुईटै चुप लाग, दुईटै चुप लाग, दुईटै दुईटै
साला फेरि विचार मैले अघिदेखि भन्छु साला, मलाई फेरि ओइ जोगी चुप लाग भन्छ, जोगी साला, जोगी साला चुप लाग भन्छ साला भिखारी।
दुईटै चुप लाग। अर्पण विशाल दुईटै चुप लाग, दुईटै चुप लाग भयो भयो।
तेरोमा चुप लाग हो मुला साला खाते साला।
ए चुप लाग नि यार, चुप लाग।
फेरि विचार गरे, फेरि मास अघिदेखि मैले सुनिरहेको छु, मलाई फेरि मलाई भाइ
कस्तो यार, कहाँबाट चुप लाग्छ? चुप लाग, दुईटै चुप लाग।
मैले तिम्रो
अघिदेखि मलाई रिस उठाएको छु। मैले अघिदेखि छोराको बारेमा नाम लिइरहेको छु रन्डीको मानले, फेरि मेरो बच्चाको नाम
त्यो
ए भयो क्या, भयो भयो, चुप
नलिए
मादर जात फिटमेनले केही भन्दाखेरि
लगाऊ न, चुप लगाऊ, दुईटै चुप लगाऊ।
रन्डीको छोरा खाते पर लर हेर हेर रन्डीको मान, अनुहार हेर रन्डीको छोरा साला।
तिम्रो छोराको बारेमा भन्दाखेरि तिमीले केही बोल्न नसक्ने, अहिले मेरो बारेमा भन्ने?
मेरो छोराको बारेमा नाम नलिएन मैले त, मैले गर्नु पर्ने गर्नु, तैँले मलाई सिकाउँछ।
के विशाल तिमी निस्यौ त, विशाल तिमी निस्यौ त,
Don't teach your father
तिम्रो छोराको बारेमा
साला
विशाल तिमी निस्यौ।
तिमीलाई तिम्रो त्यो फ्याटम्यानले भन्दाखेरि भन्न नसक्ने, मैले
साला भिखारी साला, मुला रन्डीको मान, मुला
ए विशाल निस्यौ
भन्दाखेरि
बेचेको रगत साला।
न, विशाल निस्यौ, तिमी विशाल निस्यौ।
मैले केही भनेको छैन, छोराको नाम लिइरहेको छु मास साला रन्डीको बान्डे हो। मेरो छोरा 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 भनिरहेको छ अघिदेखि। मैले झन् क्वेसन दिइरहेको छु, साला गरिब साला झारपात मुला नालीको किरा मुला।
ए विशाल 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 तिमी निस्यौ त, विशाल तिमी निस्यौ त,
तेरो लेभल के छ मास साला रन्डीको लेभल के छ मुजी, तेरो लेभल के छ मास साला?
विशाल तिमी निस्यौ छोडिदेऊ, विशाल तिमी निस्यौ न, छोडिदेऊ क्या निस्यौ।
पढे लेखेको छस् मुला खाते, पढे लेखेको छस्, मेरो छोराको बारेमा पढ्छस्, पढेको छस् तिमीले रन्डीको बान साला।
ए विशाल तिमी निस्यौ त, तिमी निस्यौ त, छोडिदेऊ त, कुरा गरेर फाइदा छैन, निस्यौ त,
अघिदेखि मैले राम्रोसँग बोलिरहेको छु मास साला, अरूलाई हेरे जस्तो ठानिस् मुला।
निस्यौ त।
तेरो बाउ हो फिटमेन पनि बाउ हो रन्डीको बान। टिकटक इन्डस्ट्री एकदम क्याप्चर गरेको छु मैले रन्डीको बान।
मैले
तँलाई मैले चाहे भने टिकटकमा लौडिया झार पुऱ्याइदिन्छु।
ए विशाल कुरो
सपोर्ट गरे
मेरो
सुन्यौ त, कुरो
हो।
छोराको बारेमा नाम नलिई मुजी,
सुन्यौ त, चुप लाग, तिमी बाहिर निस्यौ त, विशाल तिमी बाहिर निस्यौ त।
मेरो छोराको बारेमा नाम नलिई रन्डीको बान, तोर खालिदिएको हुन्छ राँडीको बान साला।
म निक्लिन्छु। ए मैले तिम्रो सपोर्ट गरे हो, मैले तिम्रो सपोर्ट गरे हो।
Don't teach your father. मेरो छोराको नाम लिन्छस् रन्डीको बान, रन्डीको छोरा। अनपढ अनएजुकेटेड माटुनी, मेरो छोराको बारेमा किन नाम लिएको?
ए विशाल लाइफ ब्यान्ड हुन्छ, निस्यौ न, कस्तो विशाल, विशाल तिमी निस्यौ त,
अनएजुकेटेड अनफिट म्यागजिन रन्डीको बान। तँ रन्डी छोराको मेरो छोराको नाम किन लिएको
कुरा गरेर फाइदा छैन, विशाल तिमी निस्यौ भन्दैछु म।
ओइ कुन स्कुल पढेको हो तिमीले? इङ्ग्लिस त मजाले हान्दो रहेछौ त।
साला? मैले झन् अघिदेखि राम्रोसँग भनिरहेको छु, राम्रोसँग भनिरहेको छु, राम्रोसँग भनिरहेको छु, राम्रोसँग भनिरहेको छु साला।
ए विशाल तिमी निस्यौ न, विशाल
मैले आन्सर दिइरहेको छु। तेरो मनमा को साला किताब खाते, तेरो लेभल के छ रन्डीको छोरा?
ओए गीत बजाउँछु म एकछिन।
तेरो लेभल के छ मुला साला?
कुन चाहिँ झ्याउरे गीत हो यो?
लेभल के छ तेरो साला? लेभल के छ साला भिखारी मुला, साला भिखारी मुला।
विशाल, ए विशाल तिमी निस्यौ न, भसडा तिमी बाहिर निस्यौ त।
माग्ने एउटा राम्रोसँग बस्ने खाट छैन, राम्रोसँग सुत्ने बेड छैन र सिकाउन आउँछ साला। अघिदेखि मलाई सुपलाएर भनिरहेको छु, झन् भाइ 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 भनिरहेको साला। मुला रन्डीको छोरा भाइरल हुन आएको साला भिखारी मुला। तेरो बाउलाई सिकाउँछस् मुला? कुलले मुला एक कक्षा पढेको भए पो हो भनौँ साला भिखारी मुला। अलिकति हुन पाखे त पाखे हो मुला, पाखामा जन्मेको पाखामै हुन्छ क्या।
सक्यो झ्याउरे सक्यो। ए गाउँ न अझै गाउँ न।
पाखामा एजुकेसन is most powerful भाइ रन्डीको बान। त्यहाँबाट त मुला कुल्ली काम गर्छस्, बुझिस् नि भाइ साला भिखारी मुला। तैँले पनि प्रेम तँ नभने तेरो फेरि मैले तेरो घरबाट सबै उठाइदिन्छु तँलाई म। तैँले अरू फिटमेनलाई हेरे जस्तो होइन भाइ, तालु सालु भनेर फुटेलाई हेरे जस्तो नगर, बुझिस्?
ए त मलाई उठाउने कुरा गर, प्रियङ्का उठाउने कुरा नगर, मासाले तँलाई उठाइदिन्छु म।
तेरो दुईजनाको फेरि उठाउँदै मुला साला खाते रन्डीको बान उठाउँदा रन्डीको छोरा भाइरल हुन आएको साला खातेको बच्चा।
ए
तेरो टाके पढेको छस् इङ्ग्लिस रन्डीको बान सो your सर्टिफिकेट राँडीको छोरा साला भिखारी माटे कुलले रन्डीको बान मुला फुटेलाई मुला उस गरे जस्तो हुन्छ।
ए विशाल छोडिदेऊ न, विशाल तिमी निस्यौ त पहिला।
तेरो बाउ हो भाइ म।
त मासाले तँलाई मैले साला त्यो फिटेकोतिर तँलाई मैले सपोर्ट गरेको, त मासाले म माथि नै उत्रिस्, त मासाले म माथि नै उत्रिस्,
तेरो रन्डीको छोराको फोटो उठाउँदा सबै यसको कमेन्ट सेक्सनमा गएर सबैको फोटो उठा, त साला त रन्डीको छोराको के लेभल छ मलाई क्वेसन गर्ने? त रन्डीको छोराको के छ मलाई? त रन्डीको छोरा के छ मेरो लेभलमा आउने?
त मासाले मेरो माथि नै उत्रिस्।
त रन्डीको छोराले पढेको छस्? त रन्डीको छोराले पढेको छस्?
हाँ, तैँले त मासाले नै कति पढेको छस् त्यो भन मलाई, त मासाले नै कति पढेको छस् त्यो भन मलाई।
मेरो छोराको बारेमा कुरा, त रन्डीको छोराले पढेको छस्? तर मसँग डबल डिग्री छ रन्डीको बान साला खातेको बच्चा मुला रन्डीको बान साला। ए दिपक, यसलाई जेलमा हाल त, यो रन्डीको छोरालाई फेरि उठाउ त, यसको फोटो उठाउ त रन्डीको बानको, यसको घर परिवारको सबै उठा साला। यो साला जोगीको पनि उठा साला, जोगी फुटेले भनेको जोगी ठिक रहेछ साला।
ए त मासालेको त्यो औकात के छ अरे?
तँ भन्छ मुला, तेरो औकात के छ?
त घर परिवारको बाइक अरू उठाउने औकात के छ अरे त्यो भन मलाई, त्यो भन मलाई।
तेरो औकात के छ? तैँले मेरो छोराको नाम लिन्छौ, तेरो मिल्दैन।
ए चुप लगाओ न, चुप लगाओ, चुप लगाओ क्या दुईजना।
रन्डीको छोरा खोज्दै आउँछ, जोडी आउँछ, राँडीको छोरा भाइरल हुन मुला। तेरो सपनाको ठाउँमा छु
ए मैले त
विशाल
रन्डीको छोरा मुला।
तेरो छोराको लागि राम्रो भनेको थिएँ, मैले तेरो लागि राम्रो भनेको थिएँ, त एग्रेसिभ भइस् के,
तिमी काट त। अर्पणजी तपाईँ पनि आफ्नो ठाउँमा ठुलो हुनुहुन्छ है, विशालजी तपाईँ पनि ठुलो हुनुहुन्छ, दुईजना चुप लाग्नु त यार,
के को ठुलो साला?
त एग्रेसिभ भइस् के, त
दुईजना चुप लगाऊ त।
तँ एग्रेसिभ भए तैँले मेरो छोराको बारेमा नाम लिनु पर्ने कुरो जरुरत छैन।
एग्रेसिभ भइस् के मासाले।
खाते रन्डीको पान, तेरो आमा रन्डीको छोरी भालु ठमेलमा हिँड्छ तर कस्तो हुन्छ रन्डीको छोरा? मेरो छोराको नाम लिन्छस्
तैँले आजसम्म तेरो त्यो फुटेले तेरो छोराको तेरो बुढीको बारेमा यत्रो बोल्दाखेरि तैँले बोल्न सकिस् यो कुरा?
साला? तैँले मलाई सिकाउनु पर्छ? तेरो आमा ठमेलमा हिँडेर बस्छ भने त भन्छ त तँलाई, के तैँले गर्छस्? तैँले के गर्छस् त?
त्यो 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 मेरो प्रब्लम हो ब्रदर, त्यो मेरो प्रब्लम हो, त्यो मेरो प्रब्लम हो, तैँले सिकाइरहनु पर्ने कुरा होइन।
आमा ठमेलमा हिँड्छ, ठमेलमा यसरी हिँड्छ त,
दुईटा आफ्नो ठाउँमा ठुलो छौ मुला, चुप लगाऊ न।
साला लेभल के छ?
भयो क्या, भयो
लेभल के छ रन्डीको छोराको?
त्यो प्रब्लम हो
साला
भयो क्या, भयो, दुईजना
क्या। मैले तेरो
विचार गरे
चुप लगाऊ त।
लागि राम्रो भन्दाखेरि, मैले तेरो लागि राम्रो भन्दाखेरि अटोमेटिक एग्रेसिभ हुने त।
मासालाई याद गर साला। अरूलाई हेपे जस्तो नठान साला भिखारी, अरूलाई हेपे जस्तो नसोच, अरूलाई होचाएर बोले जस्तो नबोल। झारपात मासाला नालीको किरा मुला गन्धकी साला कन्ट्री बमकारी साला तोरी एउटा सर्ट लाउन आउँदैन
डन हो क्या विशाल, छोड्दै डनलाई छोडिदियो क्या।
ए त भोसडी कुन ठाउँको हो रे, कुन ठाउँको हो त त्यति भन् त म, कुन ठाउँको होस् त?
खाते राँडी साला। साला खाते मुला भिखारी साला, कहाँ मुला बिको ठाउँमा जन्मेको साला, रातो गिटो खाएको साला भिखारी भाइरल हुन आएको।
ओइ गीत गाए जस्तो सुनियो क्या, गीत गाए जस्तो सुनियो क्या फेरि।
यो जोगी त जोगी पनि विचार गरे त जोगी त साला जोगी फेरि लाउन पठाइदिन्छु तँलाई म जोगीलाई साला।
ओइ बिट बजा, बिट बजा, बिट बजा।
ए चुप लाग र, चुप लगाऊ क्या, चुप लगाऊ यार,
साला मासला भाइरल हुन आएको साला, अरूलाई हेपे जस्तो नठान।
चुप लगाऊ क्या एकछिन, चुप लागेर शान्तले बोलाऊ न भनेको।
तँलाई म
यो मान्छेलाई, यो अर्पण
दिपक भाइ आजदेखि यसको
ठुलो ठुलो छौ क्या तिमीहरू, ठुलो ठुलो एकदम धनी तिमीहरू, एकदम ठुलो जातको एकदम खतरनाक, चुप लाएर बसाऊ त,
केसी भन्नेलाई नि, ओइ ओइ एकचोटि ल, यो अर्पण केसी भन्ने मान्छेलाई म यस्तो दामी मान्छे सोच्थेँ क्या। यो माझ यो झ्याक्नेले चाहिँ त्यो फ्याटम्यानलाई चाहिँ तुवा
चुप लगाऊ न, चुप लगाऊ, दुवैजना चुप लगाऊ।
आएर
लगाउने रहेछ भनेर सोच्थेँ क्या। त्यो माछाले यो आफै गुर्कीबाट खुस्किएको मान्छे रहेछ।
मेरो तैँले सिकाउनु पर्दैन। Don't teach your father. तँ जस्तो गरिबलाई त म 122 काम दिन्छु भाइ। साला साला भिखारी आएर सिकाउँछ बच्चा, क्वेसन गर्छ।
ए भयो भयो क्या, भयो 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 भयो,
तेरो बाउलाई क्वेसन गर्छस्? तेरो बाउलाई क्वेसन गरेको तैँले? तेरो बाउलाई क्वेसन गरेको? तेरो ठाउँ हो यो मुला साला खाते।
डान्स गर्थ्यौ,
तेरो बाउलाई साला खाते हो खातेलाई जेलमा हाल, खातेलाई जेलमा हाल साला भिखारी।
ए भयो क्या केटाहरू, भयो क्या, छोडा न, भयो। दुवैजना रह्यो त एकदम ठुलो धनीहरू हो क्या सबैजना धनीहरू।
साला
चुप लगाऊ त, दुईजना चुप लगाऊ त, बिस्तारै बिस्तारै चिल भएर बोलाऊ त।
साला भिखारीमा साला
विशाल पनि नबोलाऊ, पनि नबोलाऊ त, चुप लगाएर आनन्दले बोलाऊ त।
म बोलेको छु मा, म
हुन त मासला तल्लो लेभलको हुन्छ साला।
भयो चुप
क्वेसन
कुरा त चुप हुने हो,
लाग्नु,
गर्न आवश्यकता छैन, आवश्यकता
दिमाग छैन यो
भयो
ठान्दिनँ मुला।
पत्रकारले
एकछिन चुप लाग्नु, भयो चुप
क्वेसन
जे सोधेको छु
लाग्नु, चुप लाग्नु,
गर्ने लेभल पुगिसकेको छैन
सोधेको छ। चुप
सबैजना चुप लाग्नु एकछिन।
तेरो, क्वेसन गर्ने लेभल पुगिसकेको छैन मुला तेरो।
ओभर ओभर भएको छ, ओभर भएको छ माछा।
लेभलको कुरा नगराउने केटा,
चुप
साला
लेभलको कुरा कोही पनि नगराऊ क्या।
भोसडीको त चुप भनेको हो बे, त खाते
यहाँ कसको
भिखारी होस् भाइ,
चुप चुप भनेको हो बे,
लेभल
भिखारी होस्
चुप चुप।
कति छ यहाँ सबैलाई थाहा छ कि। चुप लाग, तिमीहरू खतरनाक
मेरो मुखमा कच कच गाँडो जाति किन
साला भिखारी मुला।
ठुलोहरू, चुप लागेर बसाउ न एकछिन, चुप लाएर बसाउ क्या एकछिन।
आएको साले बढी बोल्छस् खाते।
अघिदेखि आइरहेछ, ल्याङ गरेछ, ल्याङ गरेछ साला।
त्यसलाई म्युट हानिदिनु त, म्युट हानिदिनु त।
साला त्यो लास्ट भिखारी रहेछ साला भिखारी।
1 मिनट, 1 मिनट, मैले ओइ ओइ एक मिनट,
अनुहार न अनुहार चाउरे गालामा थुक्ला र प्लाङ्गा हाल्यो भने खातेको मुला गिरी निकालिदिन्छु मुला।
खाते साले कुचिएको ट्याक्सी जस्तो छ मुला, न अकल छ न दकल छ, गवार साला, साइको साला।
भिखारी साला भाइरल हुन आएको साला भिखारी साला।
चुप
त मात्र चुप चुप भनेको हो चाहिँ।
साइको क्र्याक हेड मार्ने totally mentally.
अर्पण
तिमी निस्यौ त विशाल, तिमी निस्यौ त।
यहाँ हाम्रो प्रेम भाइ र गोर्खे भाइ कति मजाले कुरा गर्न आइरहेको थियो, यति बोल्याएको छ
केसीको सपोर्टमा हो क्या म, अर्पण केसीको सपोर्टमा हो क्या म।
I don't need
त्यो
बोल्याएको छ बोल्याएको छ बोल्याएको
your
फुटेले मलाई साला
छ।
support, I don't need your support मुला।
मैले नबोल नबोल भाइ नबोल, धेरै क्वेसन नगर,
तैँले मेरो छोराको नाम लिन्छस् भने तँलाई सपोर्ट
कसैलाई एकछिन एकछिन चुप
अर्पणलाई म्युट हान्नु
चाहिँदैन भाइ।
लगाऊ न,
ए
भनिरहेको छु।
आमा
एकछिन
तेरो बाउ तेरो
एक्लै ठिक छु भाइ,
एकछिन चुप लाग्दिनुहोस्
तेरो त्यो त्यो
बुझिस् नि?
हजुरहरू, एकछिन चुप लाग्दिनुहोस्, चुप लाग्दिनुहोस् है।
भोसडीवाला त्यो टक्लुले चाहिँ तेरो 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 नाम लिँदा, तेरो छोराहरूको
है सुन्नु सुन्नु,
जा तेरो टक्लुलाई गएर भन्, जा गएर तेरो टक्लुलाई भन्,
नाम लिँदाखेरि चाहिँ हुने।
एकछिन बसाउ न।
टक्लुलाई गएर भन् न। यहाँ किन आएको त?
अर्पण दादा लु तपाईँ डन हुनुहुन्छ, अर्पण दादा तपाईँ डन ठुलो मान्छे, तपाईँ चुप लाग्दिनु त, मान्नुहुन्छ भने मैले भने मान्नुहुन्छ, चुप लाग्नु त।
यहाँ किन आएको? तँलाई मैले बोलाएर आएको? हेर भाइ, त हेर भाइ विशाल, त चुसेको आँपको दाना जस्तो छस्, गालामा थुक्ला हाल्यो भने तेरो हड्डी भाँचिदिन्छु म एकताल।
एकतालीमा चुप लाग्न, म विशाललाई सम्झाउँछु, एकताल चुप लाग्नु त, एकताल चुप लाग्न, म विशाललाई सम्झाउँछु, चुप लाग्न।
सोचेको छ सिम्पल लाग्छ तँलाई? अघिदेखि मलाई मैले उ गरिरहेको छु साला।
तपाईँलाई नि विशाललाई दुवैलाई सम्झाउँछु, चुप लाग्न, दुवैजना चुप लाग्न एकछिन,
अर्पण दाइलाई, अर्पण दाइ नमस्कार।
एकछिन चुप लाग्नु त।
नमस्ते रिया साला खाते मासाला।
ए अर्पण दाई, I will with you के
I don't need your support motherfucker. बात मासला तेरो सपोर्ट चाहिँदैन। अघि तैँले बारम्बार उस गर्छस् तँ खाते, तेरो लेभल मिल्दैन भाइ। साला भिखारी साला कोल्ली साला तोर त्यत्रो
मिलेन लेभल तेरो बाउ गोला,
ए चुप लाग न, एकजना त बुझ्ने निस्या हो नि यार, कसरी बुझाउने
जस्तो
मिलेन लेभल
तिम्रो? चुप
साइको क्र्याकहरू
तेरो बाउ गोला।
लाग न एकछिन।
कहाँबाट आउँछ हौ? क्र्याक पागल साला साइको माटेको।
ओ प्रेम प्रेम
अर्पण दाई के छ? प्रेम भाइ, हाम्रो यो प्रेम भाइ ठिक छ, सन्चै छ? म प्रेम भाइको भिडियो हेरेको थिएँ मैले, तिम्रो कमेडी खालको राम्रो बनाउँछ।
एकदम ठिक छ। एकछिन सबैजना चुप लाग्ने यार, को कोले चुने चुप लाग्। अर्पण दाइ तपाईँ चुप लाग्ने त, तपाईँ ठुलो मान्छे, अब धनी सनी कुरा निकाल्नुहुन्छ, धनी हुनुभयो एकछिन चुप लाग्दैन न तपाईँ। ल बुझ्ने हुनुभयो चुप लाग्नु एकछिन।
भोलिदेखि मैले ठोक्छु क्या यसलाई, यस्तो ठोक्छु कि मासला कहाँ पुऱ्याउँछु, अरूलाई हेपे जस्तो ठान्छ होला।
विशाल तिमी पनि चुप लाग के, हेपेको होइन सुन्नु त, होइन तपाईँलाई छोरा छोरा
के भयो, के भयो अर्पण दाई, के भयो? केटाहरू के भन्छ?
त्यतिकै आएर यार लुते कुकुरले त मलाई क्वेसन गर्दैन, या साला यो मलाई झारपातले आएर क्वेसन गरिराख्ने क्या मलाई।
भन्दा बित्तिकै मैले बुझेँ क्या। सुन्नु न सुन्नु न सुन्नु सुन्नु क्या, सुन्नु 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 है, क्वेसन गरौँ भन्दैमा तपाईँलाई सानो बनाएको
जेन्जीहरू हो अर्पण दाई, जेन्जीहरू छ अलिकति।
यस्ता जिएनजी सिएनजी मुला देश बिगार्ने जिएनजी, हु केयर्स जिएनजी, अल्ली बल्ली साला थुक्ला र गालामा हानेर माथि हड्डी सड्डी कुच्याइदिन्छु।
हुँदैन क्या, तपाईँ बुझ्नु न एकछिन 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 चुप लाग्नु, एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु, मैले बुझेँ क्या। सुन्नु क्या, तपाईँलाई छोरा मतलब सुन्नु न, तपाईँलाई छोरा छोरा भनेर फुटेले अलरेडी त्यस्तो गरेछ, त्यो तपाईँ रिसाउनु स्वाभाविक होइन।
तैँले हेर भाइ, सबै कुरा गर, घरको
त्यो कुरा त उसलाई थाहा नै
सुन्नु सुन्नु
फ्यामिलीमा नजा, फ्यामिलीमा नजा।
छैन नि। फुटेले जेसुकै गरोस् उसलाई मतलब भयो।
विशाल, तिमी चुप लाग न एकछिन, चुप लाग, झगडा त नगराउनु, चुप लाग न।
तैँले मलाई सिकाउनु पर्दैन के गर्नुपर्छ, तैँले सिकाउनु पर्छ र I'm your father, okay?
सिकाउनु पर्दैन, जुद्धि आएको हामी भन्दा अगाडि जुधेको थाहा छ, तपाईँ ठुलो मान्छे, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्दैन एकछिन।
अरे होइन नि, अरू कुरा गर्ने सही हुन्छ नि यार।
यो भिडियो